धन्यवाद।
उहाँको एउटा कविता पढ्नको निम्ति उभिएको छु। अँध्यारो कुनामा एउटा खाट शीर्षकको कविता। इतिहासको अँध्यारो कुनामा गीत गाइरहेछु म एउटा पुरानो खाट। इतिहासको अँध्यारो कुनामा गीत गाइरहेछु म एउटा पुरानो खाट। भाँचिनै लागेका खुट्टाहरू, चुँडिनै लागेका डोरीहरू, अभिशप्त जिन्दगीको एउटा चौपारी बनेर पर्खिरहेछु अझै कामरेडको पुनरागमन। साथमा छ एउटा निस्सीम अँध्यारो, त्यसलाई चिर्ने लामखुट्टेको सुफी सङ्गीत, छातीमा निदाएका छन् केवल पुराना दिनका अजम्बरी सपनाहरू अनि कहिल्यै पुरा नहुने अतृप्त तिर्सनाहरू। ती अँध्यारा रातहरूमा, ती अँध्यारा रातहरूमा जति बेला आउँथ्यौ तिमी थकित र उदास मुद्रामा पोख्दै चिसो सुस्केरा, पुस्दै ताता पसिना ढल्किन्थ्यौ मेरो काखमा, जसरी घुस्रिन्छ नाति मायालु हजुरआमाको अँगालोमा। बिझाउँथ्यो होला तिमीलाई यो खस्रो डोरी, तर पनि तिम्रा आँखामा सन्तुष्टिका दियोहरू बल्थे र मेरो काखमा बसेर लेख्थ्यौ संसार बदल्ने गीतहरू। साथमा थियो पुरानो कसौडी, सिल्भरको थाल र पानी पिउने गिलास। ब्रेक नभएको थोत्रो साइकलको घन्टी बज्थ्यो यात्रामा। हाम्रो युद्धको पल्टन यही थियो, हाम्रो खुसीको परिवार यही थियो। अझै पनि अल्झिएका छन् डोरीमा पल पलका सपनाहरू, सुकेका छैनन् अझै पसिनाका निला दागहरू, आलै छन् रगतका टाटा र आँसुका डोहरू। यो इतिहासलाई अलपत्रै छाडेर, यो इतिहासलाई अलपत्रै छाडेर तिमी गएका थियौ पानी लिन मरुभूमिमा, तर युगौँ बितिसक्यो, फर्केनौ अझै। तर युगौँ बितिसक्यो, फर्केनौ अझै। कतै बालुवाको विभीषिकामा त अल्झिएनौ, कतै बालुवाको विभीषिकामा त अल्झिएनौ। अलप त भएनौ मेरा राम, सुनको मृगको पाइताला मुनि। हल्ला छ अचेल गाउँमा, घाँडो भएरे जिउरे खाट र चिनिया साइकल, घाँडो भएरे थोत्रो कसौडी, सिल्भरको थाल र पानी पिउने गिलास। हरेक साँझ गौँथलीहरू यस्तै समाचार बोकेर आउँछन्। म कान थुनेर विरह पोख्छु ढेब्रीको मलिन उज्यालोसँग। प्रिय कामरेड, म एउटा जिउरे खाट इतिहासको अँध्यारो कुनामा लुकेर अझै पर्खिरहेछु तिमीलाई। धन्यवाद।